म वर्षौँदेखिको चाहिँ भन्नु पर्यो अनुभवी चाहिँ गोपाल वैद्य। आज चाहिँ धेरै चाहिँ भन्नु पर्यो हामीले यो मौसम बदलिने र यो सर्दीको बेलामा बच्चा बच्ची बुढाबुढी धेरैलाई चाहिँ भन्नु पर्यो खोकी लाग्ने भएको हुनाले र स्याहाँ लाग्ने भएको हुनाले त्यसको लागि सानो चाहिँ भन्नु पर्यो औषधिहरू म बताउँदैछु एक एक। यसलाई चाहिँ भन्नु पर्यो घोटेर हामीले बच्चालाई चटाइमा पनि फाइदा गर्ने, बुढो मान्छेले खाँदा पनि हुने, जवानीले पनि खाँदा हुने, कसरी खाने भन्ने कुरा हेर्नुहोस्, म हजुरलाई बताउँदैछु। यो चाहिँ हाम्रो हर्रा हो, यो हाम्रो बर्रा हो, यो हाम्रो अमला हो, यो हाम्रो ठुलो हर्रा हो, यो चाहिँ पिप्लाको जरा हो, यो पिप्लाको फल हो, यो कालो जिरा हो, यो मुङ्ग्रेलो हो, यो चिराइतो हो तितो, यो जेठी मधु, यो कुटुकी, यो मौवाको फुल। अब हामीले सबै चिजलाई 10-10 ग्राम ल्याएर यो मैले हजुरलाई देखाउनको लागि राखेको हो। यसको लागि हजुरहरूले के बुझ्नुहोला भनेपछि यो सानो हर्रा भनेको यो हो, राम्रोसँग हेरिबक्सोस् यो ठुलो हर्रा हो। यो ठुलो हर्रा अन्य अरूको लागि काम आउँछ, तर यो खोकीको लागि अथवा छाती घाँगर गर्नेको लागि, बच्चालाई एकदम लहरै खोकी लाग्नेको लागि, त्यसको लागि चाहिँ सानो जङ्गी हर्रो यो प्रयोग गरिन्छ। जङ्गी हर्रो, बर्रा, अमला अनि त्यस पछाडि कालो जिरा, त्यस पछाडि गएर यो पिप्ला मूल, पिप्लाको जरा अनि यो पिप्लाको फल। फेरि पिप्ला यो ठुलो विकासी पनि पिप्ला हुन्छ, अर्को ठुलो पिप्ला हुन्छ। यो देखाउनको लागि मैले दुई चारवटा यहाँ राखेको छु। यो ठुलो पिप्ला होइन, हामीले सानो पिप्ला ल्याउने हो। यो पिप्ला, त्यस पछाडि गएर चिराइतो, अनि त्यस पछाडि गएर यो मौवाको फल, अनि त्यस पछाडि यो गएर कुटुकी, अनि त्यस पछाडि मुङ्ग्रेलो, अनि यो जेठी मधु। यति चिज हामीले 1 2 3 4 5 6 7 8 9 10 11, यो 11 आइटम हामीले 5-5 ग्राम ल्याएर उमालेर, मिठो अरू कुनै राख्नु पर्दैन। यो मौवाको फुल नै मिठो भएको हुनाले मिठाको आवश्यक पर्दैन, यो आफै चाहिँ मिठो हुन्छ। 5-5 ग्राम सबै चिजलाई हामीले कुटेर पिसेर पाउडर बनाएर उमालेर ठुलो मान्छेले खाँदा पनि हुने, जवानले खाँदा पनि हुने, बच्चाले खाँदा पनि हुने, कुनै रोगीलाई अरू औषधि खाइरहेको छ भने पनि यो औषधि खाँदा कुनै साइड इफेक्ट पर्दैन। र यसले यी जङ्गी हर्रो र जेठी मधु अनि यति पिप्ला मात्रै हामीले चटायौँ भने पनि बच्चाको खोकी लगभग 4-6 खुराकमा नयाँले नै च्वाट्टै बनाउँछ। अलि पुरानो हो भनेदेखि 5-6 दिन खाँदा धेरै राम्रो बनाउँछ। ज्वरोलाई।